साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीकी सासूले आफूले गरेको गल्तीको सजाय भोगिरहेकी छिन्। बिचारी सोझी अनि निर्दोष भुन्टीलाई यातना अनि पीडाहरू दिई पागलसम्म बनाएर त्यस घरबाट निकालेकी सासूलाई भने यति बेला आफ्नै छोरा भूपेन्द्रले आमालाई सजाय दिएका छन्। दर्शक साथीहरू, हजुरहरूलाई छोराले आमालाई यस्तो सजाय दिँदा कस्तो लागिरहेको छ त? भूपेन्द्रले आमालाई हम्मरै हम्मरले हानेर दुवै हात भाँचिदिई बेहोस बनाएका थिए। भूपेन्द्रले आफ्नै आमाको कारण आफ्नो घर भत्किएर आज जे भूपेन्द्रमाथि बितिरहेका छन् ती सब बित्नुमा आफ्नै आमाको हात रहेछ भन्ने कुरा थाहा पाएपछि भने भूपेन्द्रले आमालाई यसो गरेका छन्। भुपेन्द्र निकै आक्रोशित भई आमालाई यसो गरिरहँदा भूमिका भनी डराउँदै, भीम दाई, भुपेन्द्र दाईले हम्मरले हानेर आमाको दुवै हात भाँचिदिनु भयो अनि आमा बेहोस हुनुहुन्छ भनेपछि भीम हतार हतार गरी त्यहाँ पुग्छन् र भूपेन्द्रलाई, दाई तपाईँले आमालाई के गर्नुभयो यस्तो, यतिसम्म गर्नु हुँदै थिएन भनिरहेका हुन्छन् भनी भुपेन्द्र आक्रोशित हुँदै, चुप लाग त, हत्यारालाई जन्मकैद जेल सजाय दिलाएर जेलमा चढाउनु पर्ने थियो, मैले त घरमै राखेको छु, मारेको छैन, मैले जिउँदै राखेको छु, खबरदार कसैले यसलाई उपचार गर्ला, यसलाई मैले जीवनभर यत्तिकै राख्न चाहन्छु, यसले कसै गरे पनि उपचार पाउनु हुँदैन, म गएँ भुन्टीलाई खोज्न भन्छन् र झोला बोकी भुन्टीलाई खोज्नका लागि आफ्नो बाटो लागेका हुन्छन्। भूमिका भने निकै आत्तिँदै भीमलाई, दाई छिटोभन्दा छिटो आमालाई उपचारका लागि हस्पिटल लानु पर्यो, रगत पनि बगिरहेको छ भनिरहेकी हुन्छन् भनी भीमले भूपेन्द्रले केही अगाडि भनेका कुरालाई स्मरण गर्दै, म आमालाई उपचारका लागि हस्पिटल लान सक्दिन, दाइले उपचारका लागि नलानु भन्नुभएको छ भनेका हुन्छन्। भूमिका भनी रिसाउँदै, कस्तो खालको छोरा तपाईँ, छोराले यतिसम्म हानेर यस्तो हालत बनाउने, अर्को छोराले उपचारको लागि लगम भन्दा नमान्ने, तपाईँले उपचार नगरे कसले गर्छ भनेर कराइरहेकी हुन्छन् भनी आमालाई मैले उपचारका लागि लान सक्दिन भनेर भीमले भनिरहेका हुन्छन्। अब भने भूमिका केही नम्र भएर दुई हात जोडी भीम दाईलाई, दाई हस्पिटल लगेर एकपटक उपचार गरिदिनुहोस्, त्यसपछि बरु ठिक भएपछि मैले आमालाई कहाँ लाने हो लान्छु, तपाईँहरूको अगाडि राख्ने छैन भनेर बिन्ती गरिरहेकी हुन्छन्। यो कुरा मैले भुपेन्द्र दाईलाई पनि भन्ने छैन भनेपछि भीमले यता आमालाई हस्पिटल लगेका हुन्छन्। यता भुपेन्द्र भने भुन्टीकै खोजीमा ससुराली घरसम्म पुगेका हुन्छन्। जब भुपेन्द्र भुन्टीको माइतीमा पुगेका हुन्छन् तब बाहिर कोही देख्दैनन् र भित्र हेर्दै भुन्टु तिमी कहाँ छेउ, बाहिर निस्क्यौ न भनेर बोलाइरहेका हुन्छन्। यतिकैमा भित्रबाट भुन्टीकी आमा बुवा र जमुना दिदी लट्ठी लिएर बाहिर निस्किएका हुन्छन्। यो देखेपछि भने भूपेन्द्रको होस उडेको हुन्छ। यतिकैमा यो एपिसोडको भने अन्त्य भएको हुन्छ। साथीहरू, अब भने भुन्टी सिरियलमा के के होला त? के भूपेन्द्रलाई अब भुन्टीकी माइती पक्षले रामधुलाई गर्छन् होला त? अब भुन्टी सिरियलले कस्तो मोड लेला त? भुन्टी र भूपेन्द्रको कहिले भेट होला त? त भुन्टी भूपेन्द्रको यादमा निकै चिन्तित देखिन्छन्। दर्शक साथीहरू, अब आउने भुन्टी भागमा के के होला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।